हाम्रा प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, मानिसहरूले परमेश्वरको महिमा गर्न चाहँदैनन्। प्रियजनहरू, मानिस जातिहरूले यो धरतीमा परमेश्वरको महिमा नहुने कामहरू जे पनि गर्न चाहन्छन्, तर मानिसहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको यानि कि हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, जय जयकार गर्न मन पराउँदैनन्। प्रियजनहरू, किनभने मानिस जातिहरू उत्पत्तिको पुस्तक 3 अध्याय अनुसार सबै नै पापी स्वभावमा जन्मेका छन् अनि कोही पनि धर्मी छैनन् भनेर रोमीको पुस्तकमा भनिएको छ। त्यसले गर्दा मानिसहरू सबै नै पापी स्वभावबाट जन्मेका हुनाले हाम्रा सृष्टिकर्ता परमेश्वरको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्न मानिसहरूले मन पराउँदैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, मानिसहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको महिमा हुने कामहरू गर्न चाहँदैनन्, किनभने सबै मानिसहरू नै आमाको गर्भबाट जन्म लिँदाखेरि नै पाप स्वभावमा जन्मेका हुँदछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा भनिएको छ। प्रियजनहरू, मानिसहरूले झगडा गर्न चाहन्छन्, मानिसहरूले रिस गर्न चाहन्छन्, मानिसहरूले व्यभिचार गर्न मन पराउँछन्, मानिसहरूले एकले अर्काको हत्या हिंसा गर्न मन पराउँछन्, मानिसहरूले व्यभिचार गर्न मन पराउँछन्, मानिसहरूले चोरी गर्न मन पराउँछन्, मानिसहरूले भ्रष्टाचार गर्न मन पराउँछन्, मानिसहरूले आफ्ना सृष्टिकर्ता परमेश्वरको यानि कि हाम्रा येशूख्रीष्ट प्रभुको विरोध गर्न मन पराउँछन्। प्रियजनहरू, तर मानिसहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको महिमा गर्न चाहँदैनन्, किनभने मानिसहरू चाहिँ आदम र हवाका पालादेखि नै आमाको गर्भबाट जन्म लिँदाखेरि नै पापी स्वभावमा जन्म लिन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा दाउद राजाले भन्नुभएको छ। यानि कि पवित्र धर्मशास्त्र बाइबलका वचनहरूले तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताएका छन्। प्रियजनहरू, अनि यी पाप स्वभावमै मानिसहरू यदि मरे भने मानिसहरू स्वर्गको भागीदार हुन सक्दैनन्, मानिसहरूले अनन्त जीवन पनि प्राप्त गर्न सक्दैनन्। प्रियजनहरू, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर मानिसहरूका आदम र हवाका पालादेखिका पापहरू क्षमा भएका छैनन् भने मानिसहरू अनन्त अनन्त नरकको भागीदार हुँदछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, तर मानिसहरू जीवित छँदा नै हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरे भने चाहिँ मानिसहरूलाई हाम्रा परमेश्वरले यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले स्वर्गको भागीदार गराउनुहुन्छ अनि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले अनन्त अनन्तसम्मको जीवन दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई, यानि कि संसारका सम्पूर्ण मानिस जातिहरूलाई पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा परमेश्वरलाई विश्वास गरेर अनि हामीहरूले, यानि कि तपाईँहरू र हामीहरूले उहाँको महिमा, प्रशंसा, आराधना गर्यौँ भने चाहिँ तपाईँ र हामीहरू अनन्त स्वर्गको भागीदार हुन सक्दछौँ। आमेन, हालेलुया। प्रियजनहरू, तर मानिस जातिहरूले हाम्रा परमेश्वरले जे गर्नु हुँदैन भनेर भन्नुभएको छ, जे गर्नलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई निषेध गर्नुभएको छ, त्यही काम मानिसहरूले आज गर्न चाहन्छन्। र हाम्रा परमेश्वरले गर्नु भनेर भनेको कामहरू आजका मानिस जातिहरूले गरेका छैनन् र हाम्रा परमेश्वरले नगर्नु भनेर भन्नुभएका कामहरू आजका मानिसहरूले गरेका छन्। यानि कि हाम्रा परमेश्वरले मानिसहरूलाई येशूख्रीष्ट प्रभुलाई विश्वास गर भनेर भन्नुभएको छ, तर मानिसहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेका छैनन्। अर्को कुरा, हाम्रा परमेश्वरले हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा आत्मा र सत्यतामा आराधना गर भनेर भन्नुभएको छ र मानिसहरूले हाम्रा परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गरेका छैनन्। प्रियजनहरू, जब आदम र हवालाई बगैँचाको असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेर भन्नुभएको थियो र सुरुका मानिस आदम र हवाले परमेश्वरले नखानु भनेको फल खाएर जसरी परमेश्वरको वचनको अनाज्ञाकारिता गरेका थिए, हो त्यसरी नै आजका मानिसहरूले पनि परमेश्वरले गर्नु भनेर भन्नुभएको काम मानिसहरूले गरेका छैनन्, तर परमेश्वरले नगर्नु भनेर निषेध गर्नुभएको काम चाहिँ मानिसहरूले गरेका छन्। त्यसैले गर्दा आजका मानिसहरूले परमेश्वरको महिमा प्रशंसाका कामहरू गर्दैनन् अनि मानिसहरूले परमेश्वरको महिमा नहुने कामहरू गर्दछन्। त्यसले गर्दा मानिसहरूले मृत्यु पछिको जीवनमा अनन्त अनन्तसम्म नरकको भागीदार हुनु पर्दछ। तर मानिसहरूले हाम्रा परमेश्वरलाई मन पर्ने काम गरे भने, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँको महिमा, प्रशंसा, आराधना, जय जयकार गरे भने अनि परमेश्वरको वचन आज्ञा पालन गरे भने अनि हाम्रा परमेश्वरको डर भयमा रहेर मानिसहरू जिए भने चाहिँ हाम्रा परमेश्वरले सबै मानिसहरूलाई स्वर्गको भागीदार गराउनुहुनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हाम्रा परमेश्वरको महिमा प्रशंसा गरेर यदि यहाँहरू स्वर्गको भागीदार हुन चाहनुहुन्छ भने यहाँहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर हाम्रा परमेश्वरको आत्मा र सत्यतामा आराधना गरे भने परमेश्वरले सबै मानिसहरूलाई उहाँको स्वर्गको भागीदार गराउनुहुन्छ र अनन्त जीवन परमेश्वरले यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 4 अध्यायको 24 पद पढेर यहाँको बीचमा सुनाइदिनेछु। आमेन, हालेलुया। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। म यहाँको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। Hallelujah, praise the Lord. प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। आमेन, हालेलुया। फेरि यहाँहरूको बीचमा एकपटक यो वचन पढेर सुनाइदिन चाहन्छु। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। आमेन भनेर परमेश्वरको वचनमा लेखेको छ। हालेलुया। प्रियजनहरू, यदि तपाईँहरू पनि परमेश्वरको राज्यको भागीदार हुन चाहनुहुन्छ भने हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरलाई आत्मा र सत्यतामा प्रभुको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।